बीआरआई माथि चर्चा भइरहेको छ। यो देशमा गोप्य रूपमा धेरै सम्झौता हुन्छ। भारतसँग डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उद्योग यहाँ दुनियाँबाट उद्योगहरू ल्याउनु पर्छ भनेर बिपा सम्झौता गर्नुभयो। बिपा सम्झौता गरेर दिल्लीबाट काठमाडौँ ल्यान्ड हुने बेलासम्म यहाँ बिपा सम्झौताको विरोधमा सडकमा आगो बलिसकेको थियो। एमसिसी भर्खर भर्खर पास भयो, तर एमसिसी पास हुनुभन्दा एक वर्ष अगाडिदेखि बाटोमा टायर जलिरहेको थियो, मिडियामा डिबेट भइरहेको थियो र घर घरमा चिया चर्चा पनि एमसिसी चलिरहेको थियो। तर यस्तो बीआरआई सम्झौता यो देशमा 2017 सालमा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि यो सम्झौता चाइनासँग हामीले गरेका छौँ। तर यसको बारेमा कसैले थाहा नपाउनु यो आफैमा यो देशको लागि दुर्भाग्य र यो जनतासँग घात भएको म ठहर गर्न चाहन्छु। दुई देशबीचको सम्झौता यसरी गोप्य रूपमा सम्झौता गरेर त्यसको सम्झौताका फाइलहरू गोप्य रूपमा अहिलेसम्म लुकाइएको छ। अस्ति मात्रै म आरटीआई दर्ता गराएर सूचनाको हक सम्बन्धी जुन कानुन हामीलाई नागरिकलाई एउटा प्रदान भएको छ, त्यो ऐन अन्तर्गत मैले मन्त्रालयमा निवेदन दिएर पछि निवेदन दिएर मात्रै भएन, त्यसलाई उजुरी पनि दिनु पर्यो, फेरि पुनरावेदन गर्नु पर्यो, अनि मात्रै बीआरआईको सम्झौताको दस्तावेजहरू मलाई पायो। त्यो दस्तावेजमा दुई देशको बिचको जुन सम्झौता भएको छ बीआरआईमा, त्यो बीआरआईको अनुसारले चाइना हामीले जुन ट्रेड गर्छौँ नि, नेपाल र चाइनाको जुन ट्रेड छ, त्यो ट्रेडमा चाइनिज मुद्रामा हामीले ट्रेड गर्नुपर्ने। हाम्रो पैसाको भाउ कहाँ जान्छ? यो हाम्रो अर्थतन्त्र डुब्ने हो कि होइन? अर्को, चाइनाबाट जुन मालहरू आउँछ त्यसमा कस्टम ड्युटी भन्सार शुल्क नलाग्ने या कुनै कुनै वस्तुमा लाग्ने हो भने पनि न्यून लाग्ने, यो हाम्रो मुलुकलाई डुबाउने सम्झौता हो कि होइन? यो म नेपाल सरकारसँग सोध्न चाहन्छु। यति मात्रै होइन, बीआरआई लाई टेकेर पोखरा एयरपोर्टको चर्चा भयो। म पोखरा पुगेको थिएँ, पोखरा एयरपोर्ट हेरेको थिएँ, त्यहाँ कन्ट्र्याक्टरको लिगल एडभाइजर र एकाउन्टेन्टसँग पनि भेटेको थिएँ। पोखरा एयरपोर्टको कहानी के छ तपाईँहरूलाई म बताउन चाहन्छु। एडिबीको ऋणबाट भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्यो। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दाखेरि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको रनवे कति छ? एयरपोर्ट बन्दाखेरि सबभन्दा बढी कस्टिङ चाहिँ केमा हुन्छ? रनवे बनाउनमा हुन्छ। सबभन्दा बढी लागत रनवेमा हुन्छ। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको रनवे 2.5-3 किलोमिटरको छ। 3 किलोमिटरको रनवे बनाउँदाखेरि, एयरपोर्ट बनाउँदाखेरि जम्मा 7 अर्बमा त्यो एयरपोर्ट सम्पन्न भयो, निर्माण भयो, अहिले सञ्चालनमा पनि आइसक्यो। तर पोखरा एयरपोर्टमा हामी पुग्दा पोखरा एयरपोर्टको रनवे कति छ त? 2.5 किलोमिटर, त्यसभन्दा 500 मिटर कम। 2.5 किलोमिटरको रनवेको एयरपोर्ट अहिलेसम्म थाहा छ कति लागिसक्यो? 29 अर्ब खर्च भइसक्यो, अहिलेसम्म कम्प्लिट भएको छैन। अस्ति हामी जाँदाखेरि अर्कोतिरबाट डाँडा काट्दैछन्। त्यो डाँडा किन काट्दैछन्? अनि मैले त्यहाँको लोकल वासीहरूसँग सोद्धा, ए सर यो सब कमिसन हो खेल्छन्, यो डाँडा काट्छन्, ढुङ्गा गिटी बेच्छन्, अनि भन्छन् कि यो अब यतातिर बनाउनु पर्यो भनेर त्यसको लागत चाहिँ बढाउँदै जान्छ। त्यसको ठेकेदार को छ? त्यसको ठेकेदार चाइनिज छ। त्यो पैसा कहाँ गइरहेको छ? ऋण त दियो, फेरि त्यो ऋणको ब्याज दर कति छ त? त्यसको ब्याज र सर्भिस ट्याक्स हामी भन्छौँ, सामान्य ब्याङ्कमा जाँदा सर्भिस चार्ज पनि लिन्छ, त्यस्तै सर्भिस चार्ज पनि जोडेर हामीले कस्टिङ निकाल्यो भने हाराहारी 3% ब्याज दरमा त्यो पोखरा एयरपोर्टको अहिलेसम्म 29 अर्बको जुन खर्च भएको छ त्यो 3%मा छ। अब पोखरा एयरपोर्टको पैसा तिर्ने केबाट? त पोखरा एयरपोर्टमा जुन विमानहरू आउँछन् त्यसको ट्याक्सबाट तिर्ने हो, त्यसको ट्याक्स आयो हो। अब पोखरा एयरपोर्टमा आजसम्म जति एनालाइसिस गर्ने, अडिटिङ गर्ने एयरपोर्टहरूका विद्वानहरू छन्, उनको अनुसारले पोखरामा जति विमानहरू आउँछन् त्यसको उठ्ने ट्याक्सबाट त्यो ऋण ब्याज कहिले तिर्न सकिँदैन। हुन्छ के आउने 5 वर्ष 10 वर्षपछि त्यो पोखरा विमानस्थल चाइनाको अधीनमा जान्छ। त्यो चाइना पोखरालाई किन अधीनमा लिन खोजेको त? सामरिक दृष्टिले पोखराले पश्चिम क्षेत्रलाई आफ्नो अधीनमा पार्नको लागि हामीले भर्खर सुन्यौँ, यथार्थ पनि हो, सुनेको मात्रै होइन, यथार्थ पनि हो। हम्बनटोटा श्रीलंकाको जुन पोर्ट छ त्यो पोर्ट किन बनायो? श्रीलंकालाई बढी विकास गर्नु छ त्यसको कारणले बनाएन। चाइनालाई समुद्री मार्ग चाहिएको थियो। समुद्रमा एसिया पेसिफिकको जुन एसियन जोन जुन छ समुद्रमा, त्यो जोनमा चाइनालाई मार्ग थिएन। त्यहाँ मार्ग बनाउनको लागि, आफ्नो सेल्टर बनाउनको लागि हम्बनटोटा पोर्ट चाहिँ श्रीलंकाको नेताहरूलाई किनेर आफ्नो प्रभावमा पारेर हम्बनटोटा पोर्टको चाइनामा श्रीलंकामा कुनै आवश्यकता थिएन। तर त्यहाँको नेताहरूले नेपालमा पोखरा एयरपोर्ट जस्तै हम्बनटोटा पोर्टको लागि ऋण लियो। ऋण लिइसकेपछि त्यो ऋण चुक्ता गर्न सकेन, 6%मा लोन थियो, ब्याज दर ती तिर्न आज चाइनिज सेना त्यहाँ हम्बनटोटा पोर्टमा चाइनिज अधिपत्य छ र चाइनिज सेना छ। ठिक त्यस्तै पोखरा विमानस्थलमा आउने 10 वर्षमा चाइनिज सेना र चाइनिज अधिपत्य हुनेछ, मेरो यो दाबी हो। कसैले कुनै पार्टीको नेताले यदि भन्छ कि होइन यो गलत कुरा हो भने म भन्छु नेपाल सरकारलाई कि मिडिया र सोसल एडिटिङ गरौँ पोखरा एयरपोर्टको, यदि गलत हो भने त्यसको ऋण हामीले तिर्न सक्षम छौँ भने म देशबाट माफी माग्न तयार छु। यदि छैन भने वास्तवमा सोसल मिडिया र सोसल र मिडिया अडिटिङ गरेर यदि साँच्चै त्यो हाम्रो लागि राष्ट्रघाती कदम छ भने त्यो प्रोजेक्ट साइन गर्नेहरूलाई यो देशमा नाङ्गो झार पार्नुपर्ने आवश्यकता छ। उनीहरूलाई कारवाही गर्ने म माग गर्दछु। यति मात्रै होइन, तपाईँहरू आश्चर्य सुन्नुहुन्छ, यो हामी नागढुङ्गा कटिसकेपछि सुरुङ मार्ग बन्दैछ। त्यो सुरुङ मार्ग जापान सरकारको सहयोगबाट ऋणबाट हामी बनाउँदैछौँ सुरुङ मार्ग। त्यसको ब्याजदर थाहा छ कति छ? त्यसको ब्याजदर त्योभन्दा बढी पैसा छ, तर त्यसको ब्याज जम्मा 20 लाख रुपियाँ हामीले तिर्नुपर्नेछ। तर पोखरा एयरपोर्टको 29 अर्बको सालको 32 करोड रुपियाँ सिर्फ ब्याज तिर्नुपर्छ। कहाँ आकाश र जमिनको फरक छ ब्याज दरहरूमा। त्यस कारणले यो बीआरआईले यो देशको भलो गर्नलाई यो पास भएको होइन, किनभने निश्चित रूपले यसमा स्वार्थ नजोडिएको भए ओपन गरेर यो सम्झौता हुन्थ्यो। तर लुकाई छुपाई अहिलेसम्म लुकाएर त्यसको दस्तावेज राख्नु भनेको आफैमा यो साबित गर्दैछ कि बीआरआई सम्झौताको माध्यमबाट जसरी चाइनाले तिब्बतलाई खायो, तिब्बती जनतालाई आज गुलाम बनायो, ठिक त्यस्तै यो बीआरआईको बहानामा बीआरआईको सपना बालेर सडक बनाइदिने सपना बालेर नेपाललाई पनि तिब्बतीकरण गर्ने यो चाइनाको षड्यन्त्र भएको म तपाईहरूमा आज साबित गर्न चाहन्छु, भन्न चाहन्छु। नेपाल सरकारसँग म आग्रह गर्न चाहन्छु यो बीआरआई परियोजना जुन राष्ट्रघाती परियोजना छ, यो देशलाई गुलाम बनाउने परियोजना छ, यो परियोजना चाहिँ, यो बीआरआई सम्झौता चाहिँ यथाशीघ्र खारिज गर्नको लागि पनि म यो मञ्चबाट नेपाल सरकारसँग माग गर्दछु। यति भन्दै राष्ट्रिय एकता अभियानका साथीहरूलाई आज यति धैर्य गरेर कार्यक्रम सफल बनाइदिनु भएको, सुनिदिनु भएकोमा सबलाई फेरि मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त पार्दैछु र जलपानको लागि म सबैजनालाई आग्रह पनि गर्दैछु। धन्यवाद। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको।